जय श्रीराम साथीहरू, म नेत्र वियोगी हजुरहरूको सुस्वास्थ्यको कामना गर्दै बडबडे बुढो च्यानलमा हार्दिक स्वागत गर्दछु। यी दृश्यहरू हेरेर हजुरहरूले के बुझ्नुभयो? हजुरहरूले जुन यो झन्डाहरू हेरिरहनु भएको छ त्यहाँ चाहिँ नि हाम्रो नेपालको पनि झन्डा छ, हजुरहरूले खोज्नुहोला। आज म हजुरहरूलाई सरकारी स्कुलको बारेमा केही चर्चा गर्न गइरहेको छु र त्यहाँ म हजुरहरूलाई लगिरहेको छु। यो स्कुलको चाहिँ नि अगाडिको कम्पाउन्ड हो। यहाँ मोटर पार्किङ गरिन्छ। ठिक 6:30 बजे हामीहरू स्कुलमा प्रवेश गऱ्यौँ। स्कुलको कक्षा कोठामा एउटा काउन्टरमा नेपाली सामानहरू, कला संस्कृति झल्किने सामानहरू सजाएर राखिएको देख्दाखेरि साह्रै खुसी लाग्यो। पछि बुझ्दाखेरि डिस्प्ले रहेछ। विदेशमा बसेर पनि आफ्नो नेपालको र नेपाली संस्कृतिको प्रचार गरिदिनु भएकोमा मेरो छोराको साथीलाई धन्यवाद म भन्न चाहन्छु। यो काउन्टरमा देखिरहनु भएको यो डिस्प्ले, यो चाहिँ पाकिस्तानको कल्चर संस्कृति झल्काउने डिस्प्ले हो। आफ्नो देशलाई माया गर्ने हामीहरू मात्रै होइन रहेछ भनेर पक्कै हजुरहरूले सोच्नुभयो होला। यो भयो युक्रेनको, जहाँ अहिले युद्ध भइरहेछ। यो के को हो हेर्दै जाउँ। यो नामिबियाको रहेछ, हेरिरहनु भएको छ हजुरहरूले। साथीहरू, हजुरहरूलाई एउटा जानकारी छिटै गराइहालौँ, किनभने हजुरहरू फेरि अलमलमा पर्नुहोला। यो स्कुलमा पढ्ने जति पनि विद्यार्थी छन् ती विद्यार्थीहरूको अभिभावकलाई चाहिँ नि आआफ्नो डिस्प्ले, आआफ्नो संस्कृति झल्काउने चाहिँ नि केही राख्न चाहनुहुन्छ भने काउन्टरमा राख्न सक्नुहुन्छ, डिस्प्ले गर्न सक्नुहुन्छ भनेर सूचना गरिएको थियो। जसमध्ये अहिले चाहिँ नि नेपालको डिस्प्ले चाहिँ नि हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले पनि नेपालको संस्कृति झल्काउने डिस्प्लेको काउन्टरमा बस्ने मौका पाएँ। मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो स्कुलमा 5 कक्षासम्म पढाइ हुन्छ। साथै जुन देशको विद्यार्थी हो त्यो देशको भाषा पनि त्यो विद्यार्थीलाई पढाइन्छ। साथीहरू, अब हामी अर्को काउन्टरतिर घुम्न जाउँ। कुन चाहिँ काउन्टर होला यो हेर्दै जाउँ। यो चाहिँ सायद चाहिँ नि सोमालियाको चाहिँ नि काउन्टर जस्तो लाग्छ। हो त रहेछ ल, सोमालियाकै काउन्टर रहेछ, ठ्याक्कै मिलेछ त। हामीहरू अर्को देशको काउन्टर खोज्दै थियौँ, चाइनाको काउन्टरमा हामीहरू पुग्यौँ। यो चाहिँ नि चाइनाको काउन्टर रहेछ, यानि डिस्प्ले। होइन, यो के देख्न पाइयो? नेपालमा खेलिने यो गट्टी बच्चाहरूले आजभन्दा 40 वर्ष पहिले खेल्ने गट्टी यहाँ पो खेल्न थालिरहेछ। चाइनाको काउन्टर भएकोले ड्रागन त हुने नै भयो, चाइनिज चिन्ह। त्यही भएर रमाइलोको लागि बच्चाहरू चाहिँ नि, बच्चाहरूको रमाइलोको लागि चारैतिर चाहिँ नि घुमाउने गरिएको रहेछ। हेर्नुहोस् न क्या रमाइलो भइरहेछ। अब हामी पुनः पहिलाकै ठाउँमा आइपुग्यौँ, जुन नेपालीपन झल्काउने खेल, त्यसलाई गट्टी भन्छ कि के भन्छ, खै के भन्छ मलाई ठ्याक्कै नाम मलाई आएन। यो चाहिँ नि केटी बच्चाहरूले खेल्ने गेम खेल हो यो, तर चाहिँ नि केटाहरूले पनि खेलेको देखिन्छ, पहिला पहिला मैले देखेको थिएँ, तर साह्रै रमाइलो। यहाँ चाहिँ चाइनिजले कसरी सिके हो यो, छिमेकी भएर पो हो कि? यो खेल देखेर मेरो बुढीलाई पनि खेलौँ खेलौँ लागेछ र ऊ पनि खेल्न थाली। मेरो नाति त पहिल्यैदेखि नै खेलिरहेको थियो, नाति र उसको साथी। चाइनाको यो काउन्टरमा हामीहरूले निकै समय बितायौँ, खेल पनि हेऱ्यौँ नेपालीपन। यो काउन्टरमा चाइनिज भाषा कस्तो हुन्छ भनेर यो बच्चालाई चाहिँ नि सिकाइरहेको छ यो नानीहरूले, हजुरहरूले हेर्न सक्नुहुन्छ। आहा, कस्तो राम्रो बच्ची। अब हामीहरू अर्को काउन्टर कतातिर छ खोज्न लाग्यौँ। यो क्यामेरुनको काउन्टर रहेछ, यानि डिस्प्ले। मिठाई खान मन लाग्यो, मिठाई हो, चाख्न मन लागेको थियो, तर मैले चाखिनँ। त्यहाँको संस्कृति झल्काउने हेर्नुभयो होला। यो ल्याटिन स्टुडेन्ट के हो, यो मेक्सिको काउन्टर रहेछ। त्यहाँ केही बेर चाहिँ बच्चाहरूलाई खेलाउने सामानहरू भएकोले उनीहरू त्यसमा अल्मलिए। मलाई त यो डिस्प्लेको चित्रकला पो मलाई राम्रो लाग्यो। चित्रकला भनौँ कि के भनौँ, कहाँको रहेछ यो? ए, साइरियाको रहेछ। साथीहरू, यो स्कुलमा मैले 22वटा झन्डा गनेको थिएँ, यानि 22 देशको विद्यार्थीहरू त्यहाँ पढ्दा रहेछन्।
Hello friends.
हेर्दै जाउँ। र यो पनि राम्रो लाग्यो। साउथ कोरियाको डिस्प्ले अरे। यो भयो कम्बोडियाको। हाम्रो जस्तै खल रहेछ त त्यहाँ त, कम्बोडियामा त हाम्रो नेपालीको जस्तै। यो चाहिँ फिलिपिन्सको डिस्प्ले कार्डमा चाहिँ सजाएर राखेको रहेछ। अब त्यति सजाउन नसकेर जे छ, यो जर्मनीको रहेछ, सामानहरू नभएर जे छ यो कोरियाको रहेछ, कार्डमा मात्रै सजाएको छ। त्यहाँ अब पाउने सामानहरू राखेर आफ्नो संस्कृति देखाउन खोजेको साउथ कोरियाको रहेछ। हेर्दै जाँदा हामीहरू यो काउन्टरमा पुग्यौँ। कुन देशको भनेर हजुरहरूले हेर्नुहोला। यहाँ पनि हामीहरू केही बेर बस्यौँ, अल्मल्यौँ भन्नु पर्यो, टाइम दियौँ हामीले त्यहाँ। लाइबेरिया भनिन्छ कि के के भनिन्छ त्यसको डिस्प्ले हेर्नुहोला। सामानहरू त निकै कलेक्सन गरेका रहेछन्। हेर्नुहोस् न कस्तो राम्रो ल, पहिलादेखि नै सजाएर राखेको होला घरमा, अनि त्यही ल्याएर यहाँ डिस्प्ले गरियो। साथीहरू, यो काउन्टरमा चाहिँ धेरै सामान रहेछ र यो सामानको बारेमा यो हो, यो यसको बारेमा यो हो भनेर जानकारी पनि दिइरहेको हामीले देख्यौँ। हाम्रो प्यारो देश नेपालमा इन्द्र जात्राको बेलामा निकालिने पुलुकिसी जस्तै यहाँ ड्रागनको चाहिँ खेल र बच्चाहरूको रमाइलो हेर्न पाइयो। साथीहरू, हजुरहरूले यहाँसम्म भिडियो हेरिरहनु भएको छ, भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सेयर पनि गरिदिनु होला। यदि हजुरले सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब पनि गरिदिनु होला।
Yes?
खाना चाख्नको लागि हामी पनि पुग्यौँ र विभिन्न साथीहरूले खाना चाख्दै हुनुहुन्छ, तर हामीले चाहिँ नि खाना चाख्नलाई पनि सोची सम्झी चाख्नु पर्यो, किनभने विदेशमा गाईको मासु पनि खाने भएकोले अब हामीहरू त नेपाली भएकोले हामी त खाँदैनौँ। डिस्प्लेमा चाहिँ नि खानाहरू देखिरहनु भयो होला, त्यही भएर चाहिँ नि सोधेर मात्र चाहिँ नि हामीले एउटा दुईवटा चाहिँ नि खाना चाखेर हामीहरू बिस्तारै बिस्तारै घरतर्फ लाग्ने विचार गऱ्यौँ। अब यही हो डिस्प्ले। हेर्नुहोस्, खानाहरू हेरिरहनु भएको छ।
Wow!
हामीहरू खाना चाखेर निस्किँदै थियौँ। बाटोमा चाहिँ नि सँगै चाहिँ नि सांस्कृतिक कार्यक्रम भइरहेको रहेछ बच्चाहरूको। एकछिन हेर्न मन लागेर मैले छोरालाई भने। एकदम हतार हतारमा भित्र छिरेर चाहिँ नि क्यामेरा बोकेर गएको, क्यामेरा भिडियो हल्लिरहेको छ। एकछिन मात्र हेरेर हामीहरू बाहिर निस्क्यौँ। आजको लागि यो भिडियो पुनः एकपटक सोधिरहेको छु, कस्तो लाग्यो? हस् त,